सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र खण्ड ग गणितभित्रको घरायसी अंक गणितको दोस्रो दिनमा छौँ। योभन्दा अघिल्लो सेसनमा हामीले घरायसी अंक गणितसँग सम्बन्धित विद्युत महसुलका कुराहरू गरिसकेका छौँ भने बाँकी टपिकहरू आज हामी कभर गरेर आजको यो सेसनलाई अन्त्य गर्नेछौँ। सो हामीले योभन्दा अघिल्लो सेसनमा अरू के के गर्यौँ म तपाईँहरूलाई एकचोटि सरसर्ती भनिदिन्छु। सबैभन्दा पहिले त हामीले गणितको ओरिएन्टेसन क्लास गऱ्यौँ अनि गणितको ओरिएन्टेसन क्लास पछाडि हामीले गणितका आधारभूत सिपहरूको बारेमा कुरा गऱ्यौँ अनि क्षेत्रमितिका सूत्रहरू अनि क्षेत्रमितिका हिसाबहरू अनि यो घरायसी अंकगणितको पहिलो सेसन गरेर हामीले यी चाहिँ गणित सेसनमा गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ, नत्र तपाईँहरूले आजको यो सेसन बुझ्न एकदमै गाह्रो पर्नेछ। सो अब ढिलो नगरी जाउँ हामी आजको टपिकतर्फ, जुन रहेको छ घरायसी अंकगणितभित्रको बाँकी कुराहरू, जस्तो कि टेलिफोन महसुल अनि मुद्रा सटैसँग सम्बन्धित अनि ट्याक्सी भाडा लगायतका हिसाबहरू चाहिँ आज हामी गर्नेछौँ। ओके, सो जाउँ अब हामी आजको टपिकतर्फ। ओके, मैले तपाईँहरूलाई ल्यापटपको स्क्रिन सेयर गरिदिन्छु है। ल्यापटपको स्क्रिन सेयर गरेर मैले यहाँ एउटा क्वेसन छ, त्यो क्वेसन तपाईँहरूलाई म देखाउन गइरहेको छु। र क्वेसनमा सबैभन्दा पहिले के भनेको छ, क्वेसन्सहरू पढौँ त, क्वेसन पढौँ अनि क्वेसन अनुसारले हिसाब गरौँ है। टेलिफोन महसुल दर अनुसार पहिलो 250 कलसम्मको न्यूनतम रु 400 र सोभन्दा माथि प्रतिकल रु 3 का दरले हिसाब हुँदा कुनै महिनामा जम्मा 1050 कल गरियो रहेछ हैन, जसमा चाहिँ 10% टेलिफोन सेवा शुल्क र 15% भ्याट जोडियो रहेछ हैन। यदि त्यसो भयो भने त्यो महिनामा चाहिँ जम्मा कति खर्च आउँछ भनेर चाहिँ यहाँ क्वेसनमा सोधेको छ। यदि त्यसो हो भने म तपाईँहरूलाई पहिले सिम्पली हल्का बुझाइदिन्छु। यसमा चाहिँ त्यति धेरै डिप म आज जाँदैन, किनभने हामीले चाहिँ योभन्दा अघिल्लो सेसनमा सेम यही कन्सेप्टका हिसाबहरू हामीले गरिसकेका छौँ र यसमा तपाईँहरूलाई के के गर्नुपर्छ म तपाईँहरूलाई त्यो सरसर्ती भनिदिन्छु होइन, र तपाईँहरूलाई चाहिँ म हिसाब देखाइदिन्छु, किनभने अघिल्लो सेसनमा हामीले पुरै यसको चाहिँ पुरै टपिक नै कभर गरिसकेका छौँ विद्युत महसुलमा, जो चाहिँ एक्ज्याक्ट यो विद्युत महसुलको ठाउँमा टेलिफोन महसुल भनेर भनिदिएको छ, बाँकी सबै उही नै हो। त्यही भएर चाहिँ म यसमा त्यति धेरै डिप गएन, म तपाईँहरूलाई हल्का फुल्का आइडिया दिन्छु। ओके, यहाँ सबैभन्दा पहिले के भनेको छ त्यो हेरौँ त। सबैभन्दा पहिले एकैछिन है साथीहरू, म थोरै यो बोर्ड मिलाउँछु। ओके, ल बोर्ड ठिक छ होइन। म तपाईँहरूलाई सबैभन्दा पहिले मोटामोटी आइडिया दिन्छु। यहाँ क्वेसनले के भनेको छ, क्वेसन हेर्नुहोस् त तपाईँहरू। क्वेसनले यहाँ भनेको छ टेलिफोन महसुल दरमा न्यूनतम मूल्य दिएको छ, न्यूनतम भन्दा माथिका कलहरूको लागि भनेको छ, अनि प्रति कल कति दिएको छ भनेको छ, र त्यसमा चाहिँ के जोड्ने भनेको छ, जम्मा टेलिफोन सेवा शुल्क र भ्याट जोड्ने भनेर भनेको छ। यदि त्यसो पनि हामी के गर्न सक्छौँ यसमा, सबैभन्दा पहिले तपाईँले क्वेसन चाहिँ भिडियो रोकेर क्वेसन्सहरू सार्ने गर्नु होला है साथीहरू, भिडियोहरू रोक्दै क्वेसनहरू कपी गर्दै गर्नु होला। एकैछिन त उल्टै भएको। ओके, यसमा चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ त, सिम्पली के गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई त्यसको आइडिया दिन्छु। सबैभन्दा पहिले त हामीलाई यहाँ न्यूनतम मूल्य दिएको छ, मिनिमम मूल्य दिएको छ होइन, मिनिमम हामीलाई दिएको छ, अनि मिनिमम भन्दा माथिको मिनिमम कति दिएको छ हामीलाई, मिनिमम दिएको छ 250 कलसम्मको 400, 250 कलको 400 रुपियाँ चाहिँ हामीलाई यहाँ दिएको छ, न्यूनतमको दिइसकेको छ होइन। न्यूनतम भन्दा माथि के भनेको छ, 250 कलभन्दा माथिको दर भनेको छ। अब 250 कलभन्दा माथिको दर दिएको छ हामीलाई, 250 भन्दा कति दिएको छ, प्रति कल कति दिएको छ हामीलाई, प्रति कल 3 रुपियाँ दिएको छ होइन। यदि यसो हो भने जम्मा कल कति दिएको छ, जम्मा कल दिएको छ 1050 रुपियाँ, 50 कल चाहिँ हामीलाई दिएको छ। टोटल कल चाहिँ हामीलाई 1050वटा कल दिएको छ। यदि यसो हो भने हामीलाई चाहिँ मिनिमम बाहेक कति छ त, हामीलाई मिनिमम बाहेक कतिवटा कल दिएको छ, मिनिमम बाहेक कल हामीलाई कल सङ्ख्या दिएको छ 1000 50 माइनस 250 त हाम्रो मिनिमम कल छ। 250 छ भने हाम्रो टोटल कति भयो त? मिनिमम कलहरू हामीसँग कति भयो? टोटल भयो चाहिँ हामीसँग 800वटा कल चाहिँ मिनिमम बाहेक रहेछ। र हाम्रो चाहिँ रेट कति छ? रेट 3 रुपियाँले हाम्रो 3 रुपियाँको दरले 8 तिया 2400, 2400 भयो। अब 2400 त यो भयो। अब चाहिँ हामीले यहाँ अरू के दिएको छ त? हामीलाई चाहिँ टिएससी र टोटल के अरे टेलिफोन सर्भिस चार्ज, मतलब टेलिफोनको सेवा शुल्क टिएससी दिएको छ, टिएससी जोड्ने भनेको छ यसमा, अनि भ्याट जोड्ने भनेको छ। अब तपाईँहरूलाई यहाँनिर कन्फ्युज के हुन्छ, तपाईँहरू कहाँनिर कन्फ्युज हुनुहुन्छ भन्दाखेरि हामी पहिला भ्याट जोड्ने कि टिएससी जोड्ने भनेर चाहिँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ। यसको एउटा तपाईँलाई म सिम्पली आइडिया दिन्छु। यदि कुनै ठाउँमा हामीले भ्याट जोड्नु छ भने त्यो भ्याट हामी अन्तिम मूल्यमा जोड्नुपर्छ, अन्तिम बिक्री मूल्यमा भ्याट जोड्ने, अनि त्यो पछाडिको हाम्रो फाइनल हुन्छ। जस्तो कि तपाईँहरूलाई कहिले कसो डिस्काउन्ट निकाल्नु पर्ला होइन, डिस्काउन्ट पछाडि डिस्काउन्ट अनि भ्याट जोड्ने भन्ला, कहिले मार्केट प्राइसमा भ्याट जोड्ने भन्ला। त्यस्तो अवस्थामा तपाईँहरू जहिले पनि अन्तिम सबैको हिसाब गरिसकेर टोटल कति मूल्य आउँछ होइन, त्यो टोटल मूल्यमा मात्रै तपाईँहरूले भ्याट जोड्नुपर्ने हुन्छ। मतलब बुझ्नुभयो नि, यदि हामीलाई डिस्काउन्ट दिएर डिस्काउन्टमा भ्याट जोड्ने भनेको छ भने डिस्काउन्ट दिइसकेपछि भ्याट जोड्नुपर्छ। यदि कुनै ठाउँमा हामीलाई एक्स्ट्रा अरू कुनै ट्याक्सहरू जस्तो कि सेवा शुल्क भयो, यदि अरू कुनै ट्याक्सहरू हामीले पे गर्नु छ भने पहिला त्यो ट्याक्स जोडेर अनि त्यसमा मात्रै भ्याट जोड्नुपर्छ। मतलब भ्याट हामीले जहिले पनि अन्त्यमा जोडेर फाइनल चाहिँ बिक्री मूल्य हामी निकाल्छौँ, त्यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला। ओके, सो हामी सबैभन्दा यदि यहाँ चाहिँ टेलिफोन सर्भिस चार्ज भनेको छ 10% भनेको छ, यदि यसो छ भने हामी के गर्छौँ, 2400मा 8 तिया 24 त हुन्छ नि होइन, के अरे 8 दुना 16, 8 तिया 2400। मेरो यहाँ हिसाब चाहिँ मैले गलत गरेँ कि, ए ठिक छ ठिक छ, 2400 यो भयो होइन। अनि हामी चाहिँ अर्को के गर्छौँ भने चाहिँ विथ मिनिमम निकाल्छौँ। मिनिमम कति हुन्छ, 2400 प्लस 400 त हाम्रो यहाँ दिएको छ। यसो भने 2800 चाहिँ हाम्रो यो मिनिमम बाहेकको कल आउँछ, यो तपाईँहरूले ध्यान दिनु होला होइन। यदि यसो हो भने अब चाहिँ हामी यो 2800मा चाहिँ टिएससी जोड्छौँ। मतलब टिएससी भनेको के भनेको छु मैले, टेलिफोन सर्भिस कस्ट हुन्छ, जो चाहिँ टेलिफोन सेवा शुल्क हुन्छ। यसलाई चाहिँ हामी पहिले 2800को 10% निकाल्छौँ र बाँकी जोड्छौँ। भनेपछि 2800 प्लस 2800को 10%, 2800को 10% हामी निकाल्छौँ। यसो गर्दा चाहिँ यसको एन्सर कति आउँछ म हेर्छु है। ओके, 2800लाई यसलाई कमन लिनु पऱ्यो होइन। कमन लिँदाखेरि चाहिँ 1 बाई 110 भने चाहिँ 110 बाई 100 भने चाहिँ 10, 11 बाई 100 भयो। अनि 2800 प्लस 11 बाई 100 भन्दा गर्दाखेरि चाहिँ कति आउँछ, 3080 चाहिँ हाम्रो यो 3080 चाहिँ हाम्रो टिएससी सहित आउँछ होइन, टिएससी सहित आउँछ। अब यसमा चाहिँ हामीले फेरि भ्याट जोड्नु पर्ने छ, किनभने भ्याट सहितको मूल्य भनेको छ। अब भ्याट जोड्दाखेरि के कस्तो हुन्छ त हाम्रो, भ्याट जोड्दाखेरि हाम्रो आउँछ, अब चाहिँ हामीले यसमा चाहिँ भ्याट जोड्नुपर्छ। यो जुन 3080 छ यसमा भ्याट जोड्नु पर्यो भन्दाखेरि 3080 प्लस 3080को कति पर्सेन्ट भ्याट जोड्ने भनेको छ, 15% चाहिँ हामीलाई भ्याट जोड्नुहोस् भनेर भनेको छ। 15% चाहिँ हामीलाई भ्याट जोड्नुहोस् भनेको छ। 15 बाई 100 भनेपछि यसको 115 हुन्छ, 3800 इन्टु 115 बाई 100 चाहिँ हाम्रो यो हिसाब हुने हो। 3800 इन्टु 115 बाई 100 क्यालकुलेट गर्दाखेरि कति आउँछ, 3540 रुपियाँ चाहिँ हाम्रो, 3540 रुपियाँ चाहिँ हाम्रो टोटल कस्ट आउँछ। र यो चाहिँ हाम्रो एन्सर हुन जान्छ। मैले यसमा सबैभन्दा के गरेँ, पहिले त मिनिमम छुट्याएँ होइन। सबैभन्दा पहिले यसमा मैले मिनिमम छुट्याएँ। मिनिमम छुट्याइसकेपछि मैले यसको रेट छुट्याएँ, किन रेट जुन छ 3 रुपियाँको दरले कस्ट लाग्छ भनेको छ। त्यो पछाडि हामीले यसबाट टोटल कति छन् त्यो छुट्याएँ। टोटल कल निकालिसकेपछि टोटल कलबाट हामीले मिनिमम कल घटाउँदाखेरि हाम्रो जुन एक्सेप्ट मिनिमम भनेको छ, मिनिमम बाहेकका कलहरूको चाहिँ हाम्रो आउँछ। मिनिमम बाहेकका कलर निकाल्दाखेरि निकालेँ, अनि कलर 800वटा कलर छन् जसमा चाहिँ 3 रुपियाँको दरले कस्ट लाग्छ भनेको छ। यदि यसो गर्दा चाहिँ 2400 रुपियाँ चाहिँ हाम्रो मिनिमम बाहेकको जुन मिनिमम जति कल छ त्यो बाहेकको कल चाहिँ हाम्रो 2400 आएको रहेछ। र 400 रुपियाँ चाहिँ हाम्रो मिनिमम भनेको छ, 400 रुपियाँ र 2800 रुपियाँ गर्दाखेरि चाहिँ हाम्रो टोटल शुल्क आउन जान्छ। टोटल शुल्क चाहिँ 2800 छ। र यो 2800 यति मात्रै गरेर पुगेन, हामीलाई के भनेको छ, टेलिफोन सेवा शुल्क भनेको छ, जो चाहिँ टिएससी हामीले निकाल्यौँ, जसमा चाहिँ हामीले 10% टिएससी जोड्यौँ। टिएससी जोड्दाखेरि चाहिँ 3080 आयो र भ्याट चाहिँ अनि टिएससी निकालिसकेपछि जुन टिएससी पछाडिको खर्च हुन्छ त्यसमा चाहिँ हामीले भ्याट निकाल्यौँ र भ्याट निकाल्दाखेरि चाहिँ यो हाम्रो हिसाब हुन जान्छ। यो भयो हाम्रो। अब तपाईँहरूलाई एकचोटि ल्यापटपको यता स्क्रिनमा मैले देखाइदिन्छु हिसाब कस्तो तरिकाले गर्ने भनेर। र र हिसाब तपाईँले कस्तो तरिकाले गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मैले यस्तो तरिकाले चाहिँ यहाँ हिसाब गर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई देखाइदिएको छु। ओके, सो यो चाहिँ तपाईँहरूको हिसाब भयो र तपाईँहरूले त्यो नोट चाहिँ त्यो हिसाब चाहिँ कपी गर्दै गर्नुहोस् है साथीहरू, त्यो हिसाब कपी गर्दै गर्नुहोस्। तबसम्म चाहिँ म बोर्डहरू पुछिदिन्छु। हो, तपाईँहरूले चाहिँ यसमा चाहिँ माइन्डसेट सबैभन्दा पहिले बनाउनु पऱ्यो कि हामीले के के दिएको छ छुट्याएर हिसाब गर्नुभयो भने तपाईँहरूलाई इजी हुन्छ र तपाईँहरू चाहिँ गलत बाटोमा चाहिँ जानुहुन्न। त्यही भएर चाहिँ तपाईँहरू डाइरेक्ट डाइरेक्ट गर्नुभन्दा पनि यसरी ट्याक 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 बुँदाहरू पोइन्टहरू छुट्याएर हिसाबहरू ट्याकल गर्न सक्नुहुन्छ, तर थोरै लामो पनि हुनसक्छ। त्यही भएर आवश्यकता अनुसार तपाईँहरू कुनै हिसाब बुझ्नु भएन भने चाहिँ यसरी छुट्याएर आफ्नो फर्स्ट पहिलो गन्तव्य कुन छ र अन्तिम गन्तव्य हामीले के निकाल्नुपर्छ त्यो कुरा चाहिँ तपाईँहरूले पहिले नै माइन्ड मेकअप तयार गर्नु नै, त्यो पछाडि तपाईँले हिसाबहरू ट्याकल गर्नुपर्छ। यसो गर्दा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। ओके, सो तपाईँहरूले चाहिँ भिडियो रोकेर सायद हिसाबहरू गरिसक्नु भएको होला होइन। ओके, सो अब चाहिँ म तपाईँलाई अर्को हिसाब देखाउँछु है। अर्को हिसाब पनि सेम यस्तै छ र अर्को हिसाब चाहिँ म तपाईँहरूलाई यता बोर्डमा चाहिँ गर्दैन, म तपाईँहरूलाई डाइरेक्ट यता हिसाब नै देखाउँछु म तपाईँहरूलाई, किनभने यो चाहिँ हामीले अगाडिको सेसनमा पनि गरिसकेका छौँ, त्यही भएर तपाईँहरूलाई त्यति धेरै यसले प्रब्लम दिँदैन। यसमा चाहिँ म ग्यारेन्टेड छु। यदि तपाईँहरूले पहिलो भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई घाटा लाग्छ फेरि। ओके, सो यहाँ चाहिँ एउटा हिसाब दिएको छ। हिसाब कस्तो छ भन्दाखेरि तपाईँहरू पहिले हिसाब हेर्नुहोस् त। हिसाब तपाईँहरूलाई कस्तो छ त? हिसाब यहाँ तपाईँहरूलाई दिएको छ, टेलिफोन महसुल दर अनुसार पहिलो 150 कलसम्मको न्यूनतम रु 100 र सोभन्दा माथि प्रति कल रु 3 का दरले हिसाब हुँदा कुनै महिनामा 10% टेलिफोन सेवा शुल्क र 20% भ्याटसहित जम्मा महसुल 5280 लाग्छ भने उक्त महिनामा न्यूनतम बाहेकको कल सङ्ख्या कति होला भनेर सोधेको छ। अघिको हिसाबमा हामीले के गरेका थियौँ? अघिको हिसाबमा हामीले चाहिँ जम्मा महसुल निकालेका थियौँ, तर यहाँ जम्मा महसुल अलरेडी दिइसकेको छ र हामीलाई चाहिँ यहाँ टोटल कल कति भएका रहेछन् त्यो निकाल्नु छ, जसको लागि चाहिँ म तपाईँहरूलाई यहाँ हिसाब नै देखाउँछु र हिसाब देखाइसकेपछि तपाईँहरूलाई इजी होला, किनभने यो चाहिँ म यस सेम यही प्याटर्नको हिसाब चाहिँ हामीले अघिल्लो सेसनमा हामीले गरेका छौँ, त्यही भएर तपाईँहरूलाई यसले फरक पर्दैन। यदि तपाईँहरूले अघिल्लो भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई पक्कै यसले चाहिँ असर चाहिँ गर्छ है साथीहरू। त्यही भएर मेरा अघिल्ला सेसनहरूका जुन भिडियोहरू छन् त्यो चाहिँ तपाईँहरूले कन्टिन्यू चाहिँ हेर्नुहोला। ओके, सो यहाँ भनेको छ, तपाईँहरू यहाँ हेर्नुहोस् त एकचोटि, यहाँ के भनेको छ, एकैछिन म जुम आउट गर्छु हल्का। ओके, सो यहाँ भनेको छ तपाईँहरूलाई, यहाँ के भनेको त तपाईँहरूलाई, यहाँ भनेको छ टेलिफोन, यहाँ चाहिँ 50 कलसम्मको, यहाँ चाहिँ 50 कलसम्मको जम्मा शुल्क हामीलाई अलरेडी दिइसकेको छ, जो चाहिँ 100 रुपियाँ रहेको छ र 50 कलभन्दा माथिका कल सङ्ख्यालाई चाहिँ हामीले पहिले 100 मानेका छौँ, किनभने हामीलाई चाहिँ थाहा छैन कि 50 भन्दा माथि कति कल भएका छन् भनेर चाहिँ हामीलाई थाहा छैन, टोटल कल हामीलाई थाहा छैन। त्यही भएर 150 भन्दा माथि कल सङ्ख्यालाई चाहिँ हामीले 100 मानेका छौँ र 100 कलको जम्मा महसुल, किनभने यहाँ 3 रुपियाँको दरले हामीलाई यहाँ क्वेसनमा दिएको छ, त्यो 3 रुपियाँको दरले हिसाब हुन्छ कल जुन न्यूनतम बाहेकका कलमा, त्यही भएर चाहिँ हामीले 100 कलको जम्मा महसुल 3x गऱ्यौँ, 3 इन्टु एक्स गर्दा 3x भयो र टिएससी र भ्याट बाहेकको महसुल बराबर 100 प्लस 3x चाहिँ हामीले यहाँ गऱ्यौँ, किनभने यो हामीले चाहिँ टिएससी सिएससी नजोड्दाखेरि न्यूनतम कलको सङ्ख्या प्लस न्यूनतम बाहेकका जम्मा महसुल सङ्ख्या भनेर चाहिँ हामीले यहाँ हिसाब गर्छौँ, त्यही भएर चाहिँ यहाँ 100 प्लस 3x भनेर चाहिँ गऱ्यौँ। अब हाम्रो यो न्यूनतम के अरे टिएससी र भ्याट बाहेकका बाँकीको महसुल हामीलाई थाहा भइसकेको छ, न्यूनतम कल थाहा भइसकेको छ भने चाहिँ टोटल हामीलाई थाहा भइसक्यो। यदि टोटल हामीलाई थाहा भइसक्यो भने चाहिँ हामी अब यसमा चाहिँ 10% टिएससी जोड्छौँ, जो चाहिँ यस प्रकारको हिसाब हुन जान्छ। यो क्यालकुलेसन चाहिँ तपाईँहरू बुझ्नु होला र तपाईँहरू यहाँनिर नबुझ्न सक्नुहुन्छ। हामीले चाहिँ यो बिचमा प्लस छ भने हामी यहाँनिर कमन लिन सक्छौँ भनेर हामीले पहिलेदेखि पढिरहेको छौँ, जसमा चाहिँ मैले यहाँ कमन लिएको छु। 100 प्लस 3x common ल्याउँदा यो प्लसदेखि यतातिर चाहिँ 1 बाँकी छ, यो प्लस र यो प्लसदेखि यतातिर चाहिँ 100 के अरे 10 बाई 100 बाँकी छ र यसै गरेर चाहिँ हामीले यो कमन लिएर हिसाब गर्छौँ र अब यो 100 कानी 100 इन्टु 10 बराबर 110 डिभाइडेड बाई 100 चाहिँ यहाँ बच्यो। अब यसरी हिसाब गर्दाखेरि चाहिँ हाम्रो यो एउटा समीकरण बन्न गयो। अनि अर्को के छ अब भनेको छ, अब 20% भ्याटसहित जम्मा महसुल भनेको छ। 20% भ्याटसहितको जम्मा महसुल कति छ त? ओके, 20% भ्याटसहितको जम्मा महसुल हामीलाई यहाँ क्वेसनमै दिएको छ, उस क्वेसनमा दिएको छ। जम्मा रो 5280 रुपियाँ चाहिँ हाम्रो भ्याट बाहेकको हिसाब हुन जान्छ र जसमा चाहिँ हामीले अब यो अब चाहिँ हामीले यसमा भ्याट जोड्नु पर्यो हैन। अब हामीले यसमा भ्याट जोड्यौँ, कति जोड्छौँ भ्याट हामी?
भ्याट जोड्छौँ हामी, 20% चाहिँ भ्याट जोड्छौँ, किन 15% हो तर यो हिसाब बिग्रिएका कारणले मैले यसमा चाहिँ 20% राखिदिएँ। ओके, सो 20% हामीले भ्याट जोड्यौँ। भ्याट जोड्दाखेरि चाहिँ टोटल हाम्रो 5280 छ। र अब चाहिँ हामीले त्यो अघिकै हिसाब तरिकाले हिसाब गऱ्यौँ र यो हिसाब सल्भ गर्दाखेरि चाहिँ एक्सको मान आयो 1300, जम्मा हाम्रो एक्सको मान आयो। एक्स भनेको के हो हामीले यहाँ हेरेका छौँ। एक्स भनेको 150 कलभन्दा माथिको कल सङ्ख्यालाई हामीले एक्स मानेका छौँ, जुन चाहिँ 1300 रहेको छ। यदि यसो हो भने जम्मा कल सङ्ख्या हाम्रो 1300 प्लस 150 बराबर 1450 रुपियाँ चाहिँ हाम्रो 1450 चाहिँ हाम्रो जम्मा कल सङ्ख्या हुन जान्छ। ओके, सो तपाईँहरूले बुझ्नुभयो हिसाबहरू एकदम धेरै इजी छ है। यो अघिल्लो हामीले जुन म्याथको विद्युत महसुलवाला टपिक छ नि, यो टपिकहरू तपाईँहरूले गर्नुभएको छैन भने चाहिँ तपाईँहरूलाई यो हिसाब चाहिँ बुझ्न अलिक गाह्रो पर्छ। त्यही भएर अघिल्लो भिडियो चाहिँ तपाईँहरू एकचोटि गएर चाहिँ हेर्नुहोस्। ओके, सो अब हामी जान्छौँ नेक्स्ट टपिकमा चाहिँ। अब हामी जान्छौँ अब नेक्स्टमा चाहिँ मुद्रा सटैसँग सम्बन्धित छ। त सबैभन्दा पहिला तपाईँहरू यो क्वेसन हेर्नुहोस्। मुद्रा सटैसँग सम्बन्धित हिसाबमा चाहिँ के छ त? मुद्रा सटैसँग सम्बन्धित यहाँ भनेको छ, मुद्रा सटै अनुसार 90 पाउन्डको रु सरी 90 युरोको रु 13,500 छ र पाउन्ड हो कि युरो हो, म ठ्याक्कै यो पाउन्ड हो या के हो, म अलिक यो झुक्किएँ है साथीहरू, यो पाउन्ड हो या युरो तपाईँहरू ध्यान दिनु होला। त्यही भयो भने अहिले मैले पाउन्ड भनेर भन्छु। 90 पाउन्डसम्मको रु 13,500 र 60 डलरको 7200 भए 150 डलर बराबर कति पाउन्ड हुन्छ भनेर चाहिँ यस्तो तरिकाले तपाईँहरूलाई क्वेसन सोध्छ र यो चाहिँ विभिन्न प्याटर्नहरूमा सोध्छ, जुन प्याटर्नहरूमा सबै तपाईँहरूलाई चाहिँ यहाँ राखिदिन्छु। र सबैभन्दा पहिले म तपाईँहरूलाई यो हिसाबहरू बुझाउँछु, तबसम्म चाहिँ तपाईँहरू यो क्वेसनलाई भिडियोलाई रोक्नुहोस्, भिडियो रोकेर क्वेसन्सहरू सार्नुहोस् है। ओके, सो भिडियो रोकेर क्वेसन सार्नुहोस्, म हिसाबतर्फ जान्छु। र यहाँ चाहिँ मैले तपाईँलाई बोर्डमा लगिदिएँ है। अब तपाईँहरूलाई सिधै यहाँ हामी के गर्छौँ त, यस्तो प्रकारको हिसाबहरू कतै गर्नुपर्ने अवस्थामा चाहिँ हामी चेन रुलको प्रयोग गर्छौँ। चेन रुल कस्तो हो म तपाईँहरूलाई बुझाउँछु। चेन रुल भनेको कस्तो हो भन्दाखेरि अलिकति तपाईँलाई यो बुझ्न थोरै गाह्रो पर्छ है। चेन रुल भनेको कस्तो हो भन्दाखेरि जस्तो कि म तपाईँलाई भनिदिन्छु। अब मानौ सपोज म तपाईँलाई सबैभन्दा पहिला चेन रुल बुझाउँछु, चेन रुल बुझाइसकेपछि हिसाब बुझाउँछु है। ओके, सो चेन रुल कस्तो हो भन्दाखेरि, चेन रुल कस्तो हो भन्दाखेरि यदि ए बराबर बी छ हैन, ए बराबर बी छ, सुन्नुहोस् है, यदि ए बराबर बी छ र बी बराबर सी छ भने हामीलाई भने सीले एलाई सार्दा कतिवटा ए आउँछन् भनेको छ। मतलब म तपाईँलाई हल्का अङ्कै राखेर बुझाइदिन्छु। जस्तो कि यहाँनिर 2a बराबर 3b छ र 6b बराबर 4c छ भने 3c बराबर कति ए हुन्छ भनेको छ, कति ए हुन्छ भनेको छ। यदि यस्तो अवस्थामा हामी आवश्यक ए सङ्ख्यालाई चाहिँ जुन 3c बराबर हामी सबैभन्दा पहिले त एक्स मान्छौँ, जस्तो कि एक्स ए भनेर चाहिँ हामी यस्तो मान्छौँ। यदि क्वेसन चाहिँ यस्तो तरिकाले सोध्यो, क्वेसन के सोध्यो, यदि 2a बराबर 3b छ र 6b बराबर 4c छ भने 3c बराबर कति ए हुन्छ भनेर चाहिँ यस्तो तरिकाले तपाईँहरूलाई क्वेसन सोधिन्छ। यस्तो तरिकाले क्वेसन सोध्यो भने सबैभन्दा पहिले हामी जुन मान निकाल्नु छ, जुन हामी कति ए 3c बराबर कति ए हुन्छ भनेर हामीलाई मान निकाल्नु छ, यस्तो अवस्थामा चाहिँ सबैभन्दा पहिले हामी के गर्छौँ, सबैभन्दा पहिले हामी यसलाई जुन ए कति निकाल्नु छ त्यसलाई चाहिँ हामी एक्स मान्छौँ र हामीले एक्स मान्न सक्छौँ। एक्स मानिसकेपछि अब हामी चेन बनाउँछौँ। एउटा चेन कस्तो तरिकाले बनाउँछौँ त, हामीलाई यहाँ भनेको छ 2a बराबर 3b हुन्छ, 3b हुन्छ होइन। जस्तै अब तपाईँलाई फेरि यहाँ 3b हुन्छ होइन। अब यो 3b भनेर तपाईँलाई सोध्यो कहिले गर्छ, 4c बराबर 6b हुन्छ, तर तपाईँहरूले यो जुन छ नि यसलाई चाहिँ तपाईँहरूले चेन बनाएर यता ल्याउनुपर्छ। अब यता ल्याउनु पर्यो, यता ल्याउँदाखेरि होइन, यता ल्याउँदाखेरि के भयो त, यता ल्याउँदाखेरि अब 4b को मान यो बीलाई चाहिँ यहाँ ल्याउनु पर्यो। बी कति छ अब दोस्रो कन्डिसनमा छ 6b भनेर तपाईँलाई यो छ, 6b बराबर कति छ, 4c छ, 4c छ, 4c छ। अब फेरि तपाईँहरूको अर्को चेन बन्छ, अर्को चेन फेरि बन्ने भयो, यो सी फेरि तल आउँछ, यो सी तल आउँदा कति भयो? 3c भनेको छ यहाँ। अब अर्को कन्डिसन हेरौँ, 3c भनेको छ। यदि 3c भनेको छ, यदि 3c बराबर यस्तो छ भने अब हाम्रो फेरि अब यो माथिको चाहिँ यहाँ तल आउने भयो, यो माथिको चाहिँ यस्तो तरिकाले यहाँ तल आउने भयो र तल आउँदाखेरि चाहिँ हामीलाई एक्स छ ए भन्यो कि। तपाईँहरूले बुझ्नुभयो नि, तपाईँहरूलाई चाहिँ यो चेन रुल भन्ने चाहिँ यस्तो तरिकाले काम गर्छ कि कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई जहिले पनि यो सुरुको भाग चाहिँ अन्तिममा आएर रोकिनुपर्छ। जुन अन्तिममा भाग आउँछ, अन्तिममा भाग आएर जुन हामीलाई ए को भ्यालु निकाल्नु छ, मानौ सपोज कि तपाईँहरूलाई यदि यो नदिएर तपाईँहरूलाई यस्तो तरिकाले दिन्थ्यो ल, 3b बराबर ए भनेर दिन्थ्यो ल, 2a भनेर दिन्थ्यो। यदि यस्तो अवस्थामा तपाईँहरूलाई, तर अरू सब यस्तै छ तर यस्तो अवस्थामा आयो, यस्तो अवस्थामा पनि हाम्रो सुरुमा 3b छ भन्दैमा हामीले यहाँ 3b बाट सुरु गर्ने होइन। जुन हामीलाई एक्सको भ्यालु निकाल्नु छ नि, जस्तो कि हामीलाई ए को भ्यालु निकाल्नु छ, कतिवटा ए चाहिन्छन् भनेर भनेको छ, कतिवटा ए चाहिन्छ भने हामीलाई ए चाहिन्छ भनेपछि यो जहिले पनि लास्टमा जाने भयो। यदि यो लास्टमा जान्छ भने सुरुमा पनि ए आउनु पर्यो कि, जुन यो सुरुको र अन्त्यसँग सम्बन्धित छ, स्टार्ट र यो इन्डसँग सम्बन्धित छ। एउटा कुरा यो ध्यान दिनुहोस् चेन रुलमा। अनि अर्को कुरा तपाईँहरू के ध्यान दिनुहोस् भन्दाखेरि जुन यो जुन पहिलोको लास्ट छ, जुन पहिलोको अन्तिम छ, पहिलोको अन्तिम सुरुको पहिलोमा जान्छ, दोस्रोको पहिलोमा जान्छ, र जुन दोस्रोको अन्तिम छ त्यो तेस्रोको पहिलोमा जान्छ कि। जुन हेर्नुहोस् त ट्याक्क चेन बनाएको छ कि, यस्तो कस्तो चेन बन्यो तपाईँहरूलाई त हेर्नुहोस्, यस्तो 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 चेन बन्यो कि, ठ्याक्क यस्तो तरिकाको चेन बनाएको छ, बनाएको छ कि छैन? अलिकति यो भन्दा पनि तपाईँहरूलाई यो हिसाबमा चाहिँ ठ्याक्कै कस्तो चेन बनिदियो भन्दाखेरि यस्तो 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 अनि यस्तो चेन तपाईँहरूलाई बनाएको छ, छ कि छैन हेर्नुहोस् त। सबैभन्दा पहिले यो सिधा गयो, यो सिधा गयो, अनि यहाँदेखि करस आयो, यो करस आयो होइन, अनि फेरि सिधा गयो, यो सिधा गयो, फेरि यो करस आयो, फेरि यो करस आयो, अनि यो फेरि सिधा गयो, सिधा गयो, र यो अन्तिम र यो सुरुको पोइन्ट पनि एउटै भ्यालुको हुनु पर्यो, जस्तो कि ए र ए भयो होइन। अनि जुन यो भाग र यो भाग एउटै हुनु पर्यो, अनि यो भाग र यो भाग चाहिँ एउटै हुनु पर्यो। त्यस्तो तरिकाले तपाईँहरूले चेन रुल एप्लाई गर्नुपर्छ। तपाईँहरूले हिसाब गर्दाखेरि यही बनाउन नजानेर तपाईँहरूको बिग्रिन्छ। र यो चाहिँ हाम्रो चेन रुल भयो। अब चेन रुल अनुसार चाहिँ अब के हुन्छ, हामीले यो चेन बनाइसक्यौँ र यो चेन बनाइसकेपछि हामीले एउटा समीकरण निकाल्नुपर्छ, जुन समीकरण हुन्छ LHS को multiply is equal to RHS को मल्टिप्लाई तपाईँहरूको चेन रुलमा बन्न जान्छ। जस्तो कि LHS को मल्टिप्लाई कति छ, हामी अब यताका भागहरू सबैलाई मल्टिप्लाई गर्नु पर्यो। 2a into 6b into 3c is equal to अब RHS को मल्टिप्लाई यो भयो, RHS को मल्टिप्लाई 1 2 3 वटा यो भयो, कति भयो 3b into 4c into XA भनेर चाहिँ यो तपाईँहरूको यो समीकरण जान्छ र यसलाई चाहिँ तपाईँहरूले सल्भ गर्नुभयो भने एक्सको भ्यालु आउँछ। यस्तो तरिकाले चाहिँ तपाईँहरूले चेन रुललाई एप्लाई गर्नुपर्छ। ओके, सो यो भयो चेन रुलको कुरा। अब जाउँ हामी डाइरेक्ट हिसाब गर्नतर्फ। यो चाहिँ चेन रुलको कुरा भयो। यो चेन रुल चाहिँ तपाईँहरू सम्झिनुपर्छ र यो सम्झिनु भएन भने तपाईँहरूलाई चाहिँ यहाँ पछि गाह्रो पर्छ। तपाईँलाई चाहिँ यो चेन रुल सम्झिनु भएन भने तपाईँहरूका यो चेन रुल बनाउन जान्नु भएन भने चाहिँ तपाईँहरूको हिसाब बिग्रिन्छ, बन्दैन, एन्सर आउँदैन र तपाईँहरू चाहिँ गलत बाटोमा हिँड्नुहुन्छ। ओके, सो एकैछिन है, मेरो हट्यो, म हाल्छु। र तपाईँहरूलाई चाहिँ यो क्वेसन तपाईँले सार्नुभयो नि होइन, अब हामी यो हिसाब गर्न जान्छौँ है। यो हिसाब तपाईँले सार्नुभयो कि नै, यो हिसाब सार्नुहोस् अनि चाहिँ हामी हिसाब गर्नतर्फ जान्छौँ। ओके, सो जाउँ अब हिसाब गर्न। त्यो चाहिँ भिडियो रोकेर तपाईँहरू क्वेसन सार्नु होला है। ओके, सो तपाईँलाई क्वेसनमा के दिएको छ त? क्वेसन तपाईँले त्यहाँ कपीमा सार्नुभयो होला जहाँसम्म मलाई लाग्छ। हामीलाई चाहिँ के दिएको छ, यो 90 पाउन्ड बराबर के अरे 90 पाउन्ड बराबर नेपाली रुपैयाँ 13,500 पर्छ, 13,500 पर्छ भनेको छ। र अर्को के भनेको छ, डलर 60 बराबर 60 डलर बराबर कति भनेको छ, रु 7200 भनेको छ, is equal to RS 7200 भनेको छ। यदि यसो भने हामीलाई क्वेसनमा के सोध्यो, हामीलाई क्वेसनमा सोधेको छ कति डलर, 150 डलरले 150 डलरले कति पाउन्ड पाइन्छ भनेको छ। कति पाउन्ड पाइन्छ भनेर चाहिँ हामीलाई यो क्वेसन सोधेको छ। कति पाउन्ड हुन्छ भनेपछि हामीलाई एक्स पाउन्ड हाम्रो चाहिँ यो एन्सर आउँछ। यदि यसो हो भने हामीले चाहिँ यो एक्स मान्यो होइन, ओके, हामीले यो एक्स मानौँ त यो चाहिँ तपाईँले भाषामा लेख्नुपर्छ, यो चाहिँ हाम्रो क्वेसन दियो। यदि यसो हो भने अब हामी के गर्छौँ, हामी चेन रुल युज गर्छौँ। चेन रुलमा हामी सबैभन्दा पहिले के निकाल्नु छ, हामीलाई यो पाउन्ड निकाल्नु छ। पाउन्ड निकाल्नु छ भने हामी पाउन्डबाट नै सुरु गर्छौँ, पाउन्डबाट सुरु गर्छौँ। 90 पाउन्ड बराबर कति भनेको छ, आरएस 13,500 भनेको छ। अब यो आरएस 13,500 छ, दोस्रो खण्डमा रुपियाँ कहाँ छ, कहाँ छ, यहाँ छ। अब हामी यो 60 डलरबाट सुरु गर्ने होइन, यो रुपियाँबाट सुरु गर्ने हो र यो रुपियाँ चाहिँ अब हाम्रो तल जान्छ भने आरएस कति भयो, आरएस के अरे भने आरएस 7200 is equal to कति छ, डलर 60 डलर भनेको छ। अब यो 60 डलर फेरि तल आयो, अब यो डलर तल आउँछ, डलर तेस्रो खण्डमा के छ, 150 डलर भनेको छ। 150 डलर बराबर एक्स पाउन्ड हुन्छ भनेर चाहिँ हामीलाई यो क्वेसन सोध्यो। अब हामी चेन रुल एप्लाई गर्नु पर्यो। एलएचएस को मल्टिप्लाई, एलएचएस को मल्टिप्लाई is equal to RHS को मल्टिप्लाई चाहिँ हामीले गर्नु पर्यो। अब यो गर्दाखेरि कति हुन्छ, हाम्रो 90 इन्टु 7200 इन्टु 150 डिभाइडेड बाई 13,500 इन्टु 60 इन्टु एक्स चाहिँ हाम्रो यो हुन जान्छ। यदि हामीले चाहिँ अब यसलाई चाहिँ सजिलो तरिकाले मैले के भनेको छु, एक्स बराबर जुन यहाँ गुणानमा छन् यो सबैलाई तल मल्टिप्लाईमा ल्याइदिन सक्छौँ हामी सिधै होइन। यो गुणानमा एक्ससँग गुणन भएकालाई सबैलाई हामी जुन समीकरण ब्यालेन्स गर्ने हामीले पढेका थियौँ योभन्दा अघिल्लो जुन सहजीकरणको क्लासमा, जस अनुसार चाहिँ हामीले के भनेका थियौँ, यदि कुनै पनि एक्सलाई चाहिँ एक्सलाई एक्लै पार्नु पर्यो र जुन गुणानमा छन् त्यसलाई चाहिँ हामी भागमा लगाउन सक्छौँ भनेका थियौँ। यदि यसो हो भने 90 इन्टु 150 इन्टु 7200 डिभाइडेड बाई 13,500 इन्टु 60 चाहिँ हाम्रो यो हिसाब हुन जान्छ। अब यसलाई चाहिँ तपाईँहरू सल्भ गर्नुहोस्, सल्भ गरेर चाहिँ तपाईँहरूको एन्सर कति आउँछ म तपाईँहरूलाई एन्सरभरि भनिदिन्छु है, किनभने मैले चाहिँ अलरेडी यिनी हिसाबहरू गरिसकेको छु, त्यही भएर मलाई चाहिँ त्यति मलाई चाहिँ फरक पर्दैन। तपाईँहरू चाहिँ हिसाब क्यालकुलेटर के अरे हामीलाई चाहिँ पाउन्ड निकाल्नु छ, पाउन्ड हाम्रो कति आउँछ, पाउन्ड हुन्छ 120 पाउन्ड चाहिँ हाम्रो एन्सर आउन जान्छ। ओके, सो तब हामीले चाहिँ सबैभन्दा पहिले यो भ्यालुहरू हेऱ्यौँ। भ्यालु हामीले चाहिँ यो एक्स भ्यालु मान्यौँ, एक्स जुन हामीलाई निकाल्नु पर्ने छ त्यसलाई चाहिँ हामीले एक्स मान्यौँ। अब चाहिँ यी सबैलाई हामीले चेन रुल बनायौँ। चेन रुल कस्तो बन्यो, यस्तो गयो, फेरि यो तल आयो, यो फेरि यहाँ पर गयो, यो तल आयो, यो तल गयो, फेरि अब चाहिँ हाम्रो यो माथि गयो भने जोडिन्छ। यो र यो एकै छन् भ्यालु, यो र यो एकै छन्, यो र यो एकै छन्। हामी चाहिँ यस्तो तरिकाले चाहिँ यो चेन रुल बनाएर हिसाब गरेका छौँ। र तपाईँहरूलाई चाहिँ अब म के गर्छु भन्दाखेरि मैले चेन रुल तपाईँहरूलाई बुझाइदिइसकेँ। अब चाहिँ म तपाईँहरूलाई ल्यापटपको स्क्रिनमा हिसाब गर्न लाग्छु। ओके, तपाईँहरूले चाहिँ अब यो क्वेसनलाई चाहिँ सार्दै गर्नुहोस्, यो क्वेसन यो एन्सर सार्दै गर्नुहोस्, म तबसम्म बोर्ड सफा गर्छु। ओके, सो मैले त तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाइदिएको छु, यसलाई चाहिँ भिडियो रोकेर कपी गर्नुहोस् होइन, सेम यस्तो तरिकाले लेख्नुपर्छ। र मैले तपाईँलाई फेरि पनि भनिदिन्छु, यहाँ अन्त्यमा चाहिँ तपाईँले कन्क्लुजन लेख्नुपर्छ। यसमा चाहिँ कन्क्लुजन तपाईँले कस्तो लेख्न सक्नुभयो, त्यसै कारणले गर्दा यदि हामी 150 के अरे त्यसै कारणले गर्दा 150 डलरले हामी जम्मा 120 पाउन्ड चाहिँ साट्न सक्छौँ भनेर चाहिँ हामीले यस्तो तरिकाले चाहिँ बुझेर कन्क्लुजन चाहिँ हामीले लेख्नुपर्छ। जुन तपाईँहरूलाई कन्क्लुजन लेख्न चाहिँ म तपाईँहरूलाई अहिले भनेन मैले। ओके, सो अर्को हिसाबमा के छ, अर्को पनि म तपाईँलाई डाइरेक्टली हिसाब नै देखाउँछु है साथीहरू, म तपाईँहरूलाई, किनभने यो पनि सेम छ, हिसाब सेम नै छ, त्यही भएर तपाईँहरूलाई फरक नपर्ला जस्तो मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई फरक पर्दैन। अनि होइन, मैले तपाईँलाई यहाँ देखाइदिइसकेँ, अलिकति सानो बनाउँछु। ओके, सो हाम्रो यहाँ नेक्स्ट हिसाबमा के भनेको छ यता हेर्नुहोस् त साथीहरू, हामीलाई यहाँ नेक्स्ट हिसाबमा भनेको छ, एकैछिन माइक अलि यता गरौँ। ओके, सो हामीलाई नेक्स्ट हिसाबमा के भनेको छ, नेक्स्ट क्वेसनहरू पढौँ त सबैभन्दा पहिले। हामीलाई नेक्स्ट क्वेसनमा यहाँ भनेको छ, हामीलाई के भनेको छ, मुद्रा सटाई अनुसार 600 जापानिज यान बराबर रु 450 रुपैयाँ छ अनि डलर 140 डलर बराबर रु 16,800 भए हामी 900 जापानिज यानले कति डलर साट्न सकिन्छ भनेर चाहिँ यहाँ क्वेसन सोधेको छ।
डलर ए
हामीलाई यहाँ तीनवटा भ्यालु दियो, एउटा जापानिज यान र रुपैयाँ अनि रुपैयाँ र डलर दिएको छ भनेर चाहिँ हामीलाई तीनवटा भ्यालु छ र यसलाई चाहिँ हामी चेन रुलमा राख्छौँ। चेन रुलमा चाहिँ हामीलाई के निकाल्नु छ, 900 जापानिज डलरले कति डलर साट्न, के अरे जापानिज यानले कति डलर साट्न सकिन्छ भनेर हामीलाई क्वेसन सोध्यो। र यो क्वेसन अनुसार चाहिँ हामीले सबैभन्दा पहिले हामीले चाहिँ यहाँ एक्स भ्यालु मान्यौँ, एक्स डलर साट्न सकिन्छ भनेर चाहिँ हामीले मान्यौँ। यदि यसो भने अब हामी चेन रुल लगाउँछौँ, जहाँ चाहिँ हामीले डलर निकाल्नु छ त्यही भएर डलरबाट सुरु गऱ्यौँ। 140 डलरले आरएस 16,800 रुपैयाँ भने चाहिँ हामीले सिधै दोस्रोमा गयौँ कि दोस्रोमा गयौँ, किनभने हामीलाई चेन रुल लगाउनु छ। हामीले यो पहिलो जापानिज येनबाट सुरु गरेनौँ, हामीलाई चाहिँ यो डलरबाट सुरु गऱ्यौँ किनभने हामीलाई डलर निकाल्नु छ। यदि डलर निकाल्नु छ भने हामी डलरबाट सुरु गऱ्यौँ जुन चाहिँ दोस्रो अवस्थामा छ। दोस्रो अवस्थामा के छ, 140 डलरले हामी 16,800 रुपैयाँ साट्न सक्छौँ। र अब रुपैयाँबाट फेरि तल रुपैयाँ आयो, जुन यहाँ यो रुपैयाँ फेरि तल गयो, रुपैयाँ कति छ 450 रुपैयाँले हामी 600 जापानिज यान साट्न सक्छौँ भने अब के छ तेस्रोमा 900 जापानिज यानले हामी कति डलर साट्न सक्छौँ भने अब चेन रुल गऱ्यौँ, के अरे एलएचएस को गुणनफल is equal to RHS को गुणनफल गऱ्यौँ। यो हिसाब गर्दाखेरि चाहिँ 5.625 डलर चाहिँ हामीले साट्न सक्दा रहेछौँ भनेर चाहिँ हाम्रो यो एन्सर आएको छ। सो चेन रुल चाहिँ तपाईँहरूले यो हिसाबले चाहिँ धेरै राम्रोसँग बुझ्नुहुन्छ, जहाँ चाहिँ हामीले अघि मैले तपाईँलाई चेन रुलको कन्सेप्ट चाहिँ एकदम क्लियरसँग बुझाइदिइसकेको छु। तपाईँहरू एकचोटि हेरेर बुझ्नुहुन्न भने दुईचोटि हेर्नुहोस्, दुईचोटि हेरेर बुझ्नुहुन्न भने तिनचोटि हेर्नुहोस्। लास्टमा केही उपाय लागेन भने हिसाब प्र्याक्टिस गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। प्र्याक्टिसहरू गर्दा तपाईँहरूलाई बुझ्नुहुन्छ र तपाईँहरू चाहिँ यसमा चाहिँ एआई च्याट जिपिटीहरूको, च्याट जिपिटी जिमिनाईहरूको पनि हेल्प लिन सक्नुहुन्छ। यस्ता प्रकारको कन्सेप्टहरू बुझ्नको लागि तपाईँहरूलाई चाहिँ एआई टुलको युज गर्नु पनि तपाईँहरूलाई बेटर नै हुन्छ। सो तपाईँहरू चाहिँ त्यो पनि गर्न सक्नुभयो। ओके, सो यसलाई पनि तपाईँले भिडियो रोकेर कपी गर्नुहोस्। अब जाउँ हामी नेक्स्ट टपिकमा, यसलाई भिडियो रोकेर कपी गर्नुहोस्, हामी नेक्स्ट क्वेसनमा गइहाल्छौँ। नेक्स्ट क्वेसनमा जाँदाखेरि चाहिँ नेक्स्ट क्वेसनमा के भनेको छ, ट्याक्सी भाडा भनेको छ। ट्याक्सी भाडा पनि उही नै हो, हामीले अघि जस्तो गरेका थियौँ त्यस्तै सेम दिएछ ट्याक्सी भाडामा। ट्याक्सी भाडामा पनि त्यस्तो तपाईँहरूलाई कन्फ्युज नै हुने जस्तो कुनै छ जस्तो चाहिँ मलाई लाग्दैन। र ओके, ट्याक्सी भाडा म तपाईँलाई सरसर्ती बुझाइदिन्छु, किनभने ट्याक्सी भाडा पनि सेम उस्तै हिसाब हो र यसमा पनि केही फरक छैन। त्यही भएर ट्याक्सी भाडाको त्यो हिसाबलाई चाहिँ तपाईँहरू एकचोटि यो हिसाब चाहिँ क्वेसन चाहिँ पहिला त तपाईँहरू भिडियो रोकेर सार्नुहोस्, अनि म तपाईँहरूलाई सरसर्ती बुझाइदिन्छु है। भिडियो रोक्नुहोस् अनि क्वेसन सार्नुहोस्। जाउँ अब हामी हिसाब गर्नुतर्फ। ओके, यहाँ क्वेसनमा के भनेको छ त, क्वेसनमा हामीलाई भनेको छ ट्याक्सी भाडा अनुसार मिनिमम हामी यदि ट्याक्सीमा चढ्यौँ भने मात्रै पनि, नहिँडेरै चढ्यौँ भने मात्रै पनि 25 रुपियाँ चाहिँ भाडा हामीलाई लाग्छ र प्रति किलोमिटर गुड्दा रु 37 रुपियाँ भाडा लाग्छ। हामीलाई क्वेसन के भन्यो, चढ्न बित्तिकै 25 रुपियाँ लाग्ने भयो र 1 किलोमिटर हिँड्यो भने 37 रुपियाँ भाडा लाग्नु पर्यो। र कुनै व्यक्तिले पर्खाएमा प्रति मिनट रु 4.50 रुपियाँ चाहिँ हामीलाई यो ट्याक्सी पर्खायो भने लाग्ने रहेछ, भाडा लाग्छ। यदि कुनै मानिसले 34 मिनट पर्खाएर, जम्मा 34 मिनट पर्खायो र जम्मा 9 किलोमिटर यात्रा गर्यो भने त्यसले चाहिँ कति जम्मा भाडा लाग्छ भनेर भनेको छ। यहाँ चाहिँ सबैभन्दा पहिले के भनेको छ, न्यूनतम भाडा रु भनेको छ, न्यूनतम भाडा रु 25 भनेको छ। 1 किलोमिटर गुडेको यात्रा 37 रुपियाँ छ भने हाम्रो यो जम्मा 9 किलोमिटर गुडेको छ। यहाँ क्वेसनमा भनेको छ 9 किलोमिटर गुडेको भनेको छ। 9 किलोमिटर यात्रा गर्दा 333 रुपियाँ, 37 इन्टु 9 गर्दा 333 रुपियाँ भयो। अनि 1 मिनट पर्खाएको र जम्मा रु कति छ 4.50 भनेको छ। जम्मा 34 मिनट पर्खाएर रहेछ, 34 मिनट पर्खाएको छ भने 34 इन्टु 4.50 हामीले हिसाब गऱ्यौँ भने 153 रुपियाँ चाहिँ पर्खाएको आउँछ। र जम्मा भाडा कसरी निकाल्छौँ, न्यूनतम भाडा भइहाल्यो चढ्न बित्तिकै, अनि 9 किलोमिटर गुडेको अनि 34 मिनट पर्खाएको सबै जोड्यौँ भने चाहिँ हाम्रो 511 रुपियाँ भाडा आउँछ। र यो चाहिँ हाम्रो ट्याक्सी भाडाको हिसाब भयो। यो चाहिँ झन् विद्युत महसुलहरूभन्दा पनि एकदमै इजी छ यो चाहिँ तपाईँहरूको लागि। सो अर्को हिसाबमा जाउँ। अब अर्को हिसाब यो हिसाबलाई चाहिँ तपाईँहरू भिडियो रोकेर क्वेसन्सहरू कपी गर्नुहोस् है। यो हिसाबलाई चाहिँ क्वेसन्स कपी, यो हिसाब कपी गर्नुहोस्, म तबसम्म तपाईँहरूलाई यो हिसाब पनि बुझाइदिन्छु। ओके, यहाँ अर्को क्वेसनमा के दिएको छ त, ट्याक्सी प्रयोग गरेर यात्रा गर्दा न्यूनतम भाडा रु 14 तिर्नुपर्छ भनेको छ। चढ्न बित्तिकै न्यूनतम भाडा 14 रुपियाँ त तिर्नै पर्यो र पर्खाएमा 1 घन्टा पर्खायो भने 180 रुपियाँ चाहिँ लाग्ने रहेछ। 1 घन्टा अघि मिनट भनेको थियो, अहिले घन्टा भन्यो। 1 घन्टा पर्खाएमा 180 रुपियाँ लाग्छ भनेको छ। र प्रति किलोमिटर गुड्दा रु 26 भाडा लाग्छ। उसले 3 घन्टा पर्खाएर जम्मा कति हो यो 1900 रुपियाँ।
त हो नि, नै सरी 1022 रुपैयाँ तिर्दा कति किलोमिटर यात्रा गरेको रहेछ भनेर चाहिँ यहाँ क्वेसन सोधेको छ। यदि यसरी क्वेसन सोध्यो भने अघि नै हामीलाई के सिकाएको थियो, कति दूरी कति रुपैयाँ तिर्नु पर्ला भनेको थियो। अहिले यहाँ रुपैयाँ दिइसक्यो तर कति किलोमिटर यात्रा गर्नुपर्छ भनेर सोधेको छ। यदि हामीलाई कुनै मिसिङ भ्यालु दिएको छ भने हामीले एक्स मान्छौँ, यहाँ यात्रा गरेको दूरी एक्स छ र 100 किलोमिटर यात्रा गर्दा भाडा रु 26 एक्स हुन्छ। जस्तो कि हामीलाई कति किलोमिटर थाहा छैन, त्यही भएर हामीलाई 26 एक्स चाहिँ हाम्रो भ्यालु हुने भयो, 26 एक्स भयो। र पर्खाएमा 1 घन्टाको 180 भनेको छ र हामीलाई 3 घन्टा पर्खाएको छ भने चाहिँ 180 इन्टु 3 गर्दा 450 550 540 रुपियाँ भयो र न्यूनतम भाडा 14 रुपियाँ चाहिँ हामीलाई भनेको छ। यदि यसो भने अब जम्मा भाडा कति छ? जम्मा भाडा बराबर 1022 रुपियाँ जम्मा भाडा छ र यसमा चाहिँ हामीलाई 14 रुपियाँ न्यूनतम जोड्नु पर्यो अनि 540 रुपियाँ पर्खाएको जोड्नु पर्यो र हामीलाई चाहिँ 26 एक्स चाहिँ 100 किलोमिटर यात्रा गरेको भाडा चाहिँ हामीले यो 26 एक्स हामीले यो गर्नु पर्यो। यदि यसो गर्दाखेरि 1022 is equal to हामीले यो इन दुईवटा जोड्ने, जो जोड्दा चाहिँ 544 रुपियाँ 14 प्लस 540 बराबर 554 आयो। 554 प्लस 26 एक्स गर्दाखेरि चाहिँ अब 26 एक्सलाई यता ल्यायौँ, यसलाई चाहिँ यता ल्यायौँ, जुन हामीले चाहिँ यसलाई चाहिँ यता ल्यायौँ र 26 एक्स प्लस भयो। यो चाहिँ हामीले अघि योभन्दा अघिल्लो सेसनमा हामीले पढाएको थियौँ, यो कसरी आउँछ कसरी गर्ने भनेर चाहिँ हामीले यो जुन आधारभूत सिपहरू भन्ने टपिकमा हिसाब गरेका थियौँ त्यो चाहिँ तपाईँहरूले बुझ्नु नै पर्छ र त्यो बुझ्नु भएको छैन भने च्यानलमा भिडियो राखिदिएको छु, गएर हेर्नुहोस् र यो कसरी के भयो हुन्छ चाहिँ मैले त्यहाँ गरिदिएको छु र यसो गर्दा चाहिँ हाम्रो 100 किलोमिटर चाहिँ जम्मा आउने भयो। ओके, सो तपाईँहरूलाई चाहिँ अब यो भिडियो रोकेर यो हिसाबलाई कपी गर्नुहोस्। ओके, सो अब जाउँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ? नेक्स्ट क्वेसन पनि सेम नै छ। नेक्स्ट क्वेसन के छ तपाईँहरू क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसन भनेको छ ट्याक्सी भाडा अनुसार चढ्न बित्तिकै रु 28 रुपियाँ भाडा लाग्छ र पर्खाए प्रति मिनट रु 4.50 रुपियाँ भाडा लाग्छ। कुनै मानिसले 40 मिनट पर्खाएर जम्मा रु 478 भाडा लाग्यो भने प्रति किलोमिटरको दर कति रहेछ भनेको छ। अघि न कति किलोमिटर भनेको थियो, अहिले 1 किलोमिटर चढेपछि कति रुपियाँ लाग्छ भनेर चाहिँ क्वेसन सोधेको छ। एकदम इजी छ, तपाईँहरू यसलाई चाहिँ सिम्पली लग्नुहोस् होइन। यो पनि म तपाईँहरूलाई यहीँ बुझाइदिन्छु। ओके, सो क्वेसन भनेको छ न्यूनतम भाडा दिएको छ, प्रति किलोमिटरको दर दिएको छ, अहिले के अरे प्रति मिनटको दर दिएको छ, 1 मिनट कति मिनट पर्खाएपछि कति लाग्छ भनेर दिएको छ। अब 15 किलोमिटर यात्रा गर्दा यात्रा पनि दियो, जम्मा पैसा कति तिर्यो त्यो पनि दिइसक्यो। अब हामीलाई निकाल्नु छ दर निकाल्नु छ। यदि यस्तो दर निकाल्नु छ भने भाडा दर हामीले एक्स मानेका छौँ होइन। 15 किलोमिटर यात्रा गर्दाको जम्मा रकम रु 15 एक्स भयो, किनभने हामीलाई चाहिँ दर थाहा छैन नि त। 15 किलोमिटर यात्रा भइसकेको छ, दर थाहा छैन। 15 इन्टु गर्दाखेरि चाहिँ रु 15 एक्स चाहिँ हाम्रो दर भयो र 1 मिनट पर्खाएमा 4.50 भाडा लाग्छ र 40 मिनट पर्खाएमा 40 इन्टु 1.4.5 4.50 लाग्छ भने 180 रुपियाँ चाहिँ हाम्रो 40 मिनट पर्खाएको भयो। न्यूनतम चाहिँ 28 रुपियाँ हामीले तिर्नै पर्छ। यदि यो न्यूनतम तिर्नै पर्छ भने अब हामी जम्मा भाडा is equal to 28 plus 180 plus 15 x गऱ्यौँ र यो सब त्यही आयो। एक्सको भ्यालु हाम्रो रु 18.25 प्रति किलोमिटर चाहिँ हाम्रो यो एन्सर आउन जान्छ र यसलाई चाहिँ तपाईँहरू ध्यान दिनु होला। ओके, सो यो पनि सेम छ, यो पनि भिडियो रोक्नुहोस्, कपी गर्नुहोस्। र आज चाहिँ हामी लगभग यो सेसनको अन्तिममा आइसकेका छौँ। अन्तिममा चाहिँ म तपाईँलाई एउटा डेमो क्वेसन चाहिँ अन्तिममा डेमो क्वेसन राखिदिएको छु। तपाईँहरूलाई चाहिँ यस्तो तरिकाले पनि आउन सक्छ है भने कहाँबाट के क्वेसन आयो? ए, यो क्वेसन है तपाईँहरूलाई, यो क्वेसन चाहिँ कहाँ आएको थियो भन्दाखेरि कर्णालीमा आएको थियो। कर्णाली खरिदार 2082 सालमा चाहिँ यो क्वेसन आएको थियो। एकदम धेरै इम्पोर्टेन्ट, एकदम धेरै खतरा क्वेसन भन्छु कि म। एकदम सजिलो क्वेसन, क्वेसन एकदमै सजिलो छ र क्वेसन सजिलो छ तर यो हिसाब चाहिँ धेरै जसो तपाईँहरूलाई मिलाउन गाह्रो पर्छ। जुन क्वेसन यस प्रकार रहेको छ, तपाईँहरू यहाँ हेर्नुहोस्। क्वेसनमा के भनेको छ? क्वेसनमा भनेको छ तपाईँको घरमा 10 वाट सामर्थ्य भएका 10वटा चिम दैनिक 6 घन्टा बाल्दा, तपाईँको घरमा 10 वाट सामर्थ्य भएको 10वटा चिम दैनिक 6 घन्टा र 150 वाट सामर्थ्य भएका 2वटा टिभी दैनिक 8 घन्टा र 200 वाट सामर्थ्य भएका 4वटा पङ्खा दैनिक 10 घन्टा प्रयोगमा आउँछन् भने तपाईँको घरमा मासिक कति युनिट विद्युत खपत हुन्छ र प्रति युनिट रु 10 का दरले जम्मा कति महसुल तिर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई यो क्वेसन खरिदारको 2082 सालमा आएको थियो, जसलाई चाहिँ म एकदम बेस्ट क्वेसन भन्छु र एकदम राम्रो क्वेसन होइन कर्णाली प्रदेशको तर्फबाट। र कर्णाली चाहिँ लोकसेवामा रेभुलेसन ल्याइरहेको छ, मतलब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको क्वेसनहरू चाहिँ कर्णालीमा आइरहेका हुन्छन् र त्यो चाहिँ यसको एउटा उदाहरण हो। र यो हिसाब चाहिँ एकदम इजी छ, तर धेरै जसोहरूले यो हिसाब बिगार्नुहुन्छ। यसमा म स्योर छु, किनभने तपाईँहरूलाई यो हिसाबको एकदम बेसको कुरा थाहा छैन, जुन कुरा म तपाईँहरूलाई आज बताउँदै हिसाब चाहिँ सुरु गर्छु।
ओके, सो अब मैले बोर्डमा तपाईँहरूलाई लगेँ। सबैभन्दा पहिले तपाईँले केही कुरा यसमा बुझ्नुपर्छ हैन। सबैभन्दा पहिले तपाईँले केही कुराहरू चाहिँ तपाईँले यहाँ बुझ्नुपर्छ, जुन कुरा चाहिँ म तपाईँहरूलाई लेखाइदिन्छु अनि त्यसपछि मात्र म तपाईँहरूलाई हिसाब गराउँछु। ओके, सो तपाईँले चाहिँ यो क्वेसनलाई चाहिँ त्यहाँ भिडियो रोकेर क्वेसनहरू कपी गर्नुहोस् है। अब म तपाईँलाई केही कुरा बुझाउँछु। सबैभन्दा पहिले त हामीले कति वाट बराबर कति किलो वाट के हुन्छ भनेर चाहिँ हामीले यो इनर्जीको बारेमा चाहिँ, यो बिजुलीको बारेमा चाहिँ केही कुरा बुझ्नुपर्छ। हामीलाई थाहा छ जहाँ पनि एक वाट भन्ने कुरा आउँछ। वाट भन्ने कुरा तपाईँहरूलाई यो हिसाबमा चाहिँ यति आएर आउँछ भने तपाईँहरूलाई चाहिँ यो के कुरा बुझ्नु पर्यो भन्दाखेरि 1 10 100 1000 वाट बराबर जहिले पनि 1 किलो वाट हुन्छ भनेर तपाईँले बुझ्नुपर्छ हैन। 1000 किलो वाट बराबर 1 वाट हुन्छ भनेर त तपाईँहरूले बुझ्नुपर्छ। अनि हैन, अनि अर्को के बुझ्नु पर्यो, यदि हामीले 1 किलो वाट बिजुलीलाई 1 घन्टा बाल्यौँ भने 1 किलोवाट पर आवर भनेर हामीले चाहिँ 1 किलोवाट बिजुली 1 घन्टा हामीले बाल्यौँ भने त्यहाँ चाहिँ हाम्रो 1 युनिट विद्युत खपत हुन्छ। 1 युनिट विद्युत तपाईँहरूलाई खपत हुन्छ। र तपाईँले अर्को के बुझ्नु पर्यो भन्दाखेरि अर्को के हुन्छ, तपाईँहरूको 1 युनिट बराबर यदि 1 युनिट बराबर तपाईँहरूले चाहिँ 1000 वाटको कुनै पनि लोडलाई 1 घन्टा बाल्नुभयो भने तपाईँहरूको 1 युनिट खपत हुन्छ भनेर चाहिँ तपाईँहरूले यी तिनवटा कुरा एउटा यो बुझ्नु पर्यो होइन। यी तिनवटा कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। मैले के भने तपाईँहरूलाई, यदि कुनै पनि बिजुलीको लोडलाई 1000 वाटको लोड छ भने चाहिँ त्यसलाई हामी 1 किलो वाटको लोड भन्न सक्छौँ, या त 1000 वाट बराबर 1 किलो वाट हुन्छ भनेर चाहिँ हामीले एउटा यो बुझ्नु पर्यो। अनि 1 किलो वाटको जुन लोड छ त्यसलाई हामीले लगभग 1 घन्टा जति चलायौँ भने त्यसले चाहिँ 1 युनिट विद्युत कन्ज्युम गर्छ, 1 युनिट विद्युत खपत गर्छ भनेर बुझ्नु पर्यो। अथवा हामीले एकछिन यो युनिट हो है, 1 युनिट विद्युत खपत गर्नको लागि 1000 वाटका कुनै पनि लोडलाई 1 घन्टा हामीले चलाउनु पर्छ, या त 1 किलो वाट लोडका या त 1000 वाट लोडका सामग्रीलाई हामीले 1 घन्टा बिजुलीमा चलायो भने त्यसले चाहिँ 1 युनिट कन्ज्युम गर्छ। एउटा तपाईँहरूले यो बुझ्नु पर्यो। र तपाईँहरूले चाहिँ यसमा खपत युनिट टोटल निकाल्नुपर्छ भने खपत युनिट निकाल्नुपर्छ भन्दाखेरि खपत युनिट तपाईँले कहिले कसो निकाल्नु पर्यो भने यसमा चाहिँ एउटा सूत्र छ, त्यो सूत्र रहेको छ power consume in kilowatt, power consume in kilowatt into सङ्ख्या एन नम्बर भयो into time in hour, to time in SRS भनेपछि युनिट बराबर कन्ज्युम युनिट बराबर P into N into T। यो सूत्रबाट तपाईँहरूले गर्न सक्नुहुन्छ यदि सर्टकटमा तपाईँहरू गर्न चाहनुहुन्छ भने। यदि तपाईँहरूलाई सर्टकटमा गर्नु छैन, म त लामो तरिकाले गर्छु भन्दाखेरि पनि तपाईँहरू सक्नुहुन्छ, सक्दाखेरि त्यसरी पनि तपाईँहरू सक्नुहुन्छ। म तपाईँहरूलाई तिनवटै मतलब दुईवटै तरिका म तपाईँहरूलाई बताइदिन्छु। ओके, सो यो चाहिँ तपाईँहरूको कन्सेप्ट भयो, मोटामोटी कन्सेप्ट। तपाईँले क्वेसन सार्नु भएको छ या छैन पहिले त्यो मलाई त्यो जानकारी दिनुहोस्। भिडियो रोकेर क्वेसनहरू सार्नु भएको छ कि छैन? यदि भिडियो रोकेर क्वेसन सार्नु भएको छैन भने भिडियो अगाडि सार्नुहोस्, क्वेसन कपीमा सार्नुहोस्, अनि मात्रै म तपाईँलाई हिसाब बुझाइदिन्छु सबैभन्दा। ओके, सो ओके, तपाईँले क्वेसन सार्नुभयो होला भनेर चाहिँ मैले आश गरेको छु। अब चाहिँ जाउँ हिसाब गर्नतर्फ। सबैभन्दा पहिले यहाँ के भनेको छ, 10 वाट सामर्थ्य भएका 10वटा चिमलाई दैनिक 6 घन्टा बाल्दा 6 घन्टा बाल्ने भनेको छ। के भन्छ, 10 वाटका 10वटा चिमलाई 6 घन्टा दिनमा बाल्ने भनेको छ। यदि यसो भने यहाँ हामीले के गर्न सक्छौँ, यहाँ हामीले गर्न सक्छौँ एउटा, म तिनवटा तरिका, दुईवटा तरिका सिकाइदिन्छु है। दुईवटा तरिका म तपाईँलाई यहाँ सिकाइदिन्छु। सबैभन्दा पहिले चिमको लागि निकाल्छौँ हामी। के भनेको छ चिमको लागि, के भनेको छ, सङ्ख्या एन बराबर 10वटा भनेको छ, अनि सामर्थ्य पी बराबर कति 10 वाट भनेको छ। यदि यो 10 वाट भनेको छ र 1 घन्टाको, अब यो 10 वाट यो छ भने 1 घन्टामा कति खपत हुँदो रहेछ त भन्दाखेरि हामी के गर्छौँ, 1 घन्टामा जम्मा कति वाट भयो त, एउटा 10 वाटको बल्बलाई 1 घन्टा बाल्दाखेरि त्यसले 1 घन्टा बाल्दा 10 वाट नै कन्ज्युम गर्छ भनेपछि हाम्रो चाहिँ अब के निकाल्नु पर्यो? अब चाहिँ घन्टामा 1 घन्टामा निकाल्नु पर्यो। 1 घन्टामा चाहिँ कति हुन्छ त? 1 घन्टामा कति कन्ज्युम गर्छ? 10 इन्टु 10 बराबर 100 what consume गर्छ। यदि यसो हो भने 6 घन्टामा कति पावर कन्ज्युम गर्छ? 6 घन्टामा 100 यो वाट भयो इन्टु 6 गर्दा 600 वाट चाहिँ हाम्रो कन्ज्युम गर्छ भनेको छ। यदि अनि अब हामीले खपत युनिट निकाल्नु पर्यो। खपत युनिट निकाल्नु पर्यो। खपत युनिट हामी कसरी निकाल्छौँ? 600 वाट हाम्रो 600 वाट 6 घन्टामा कन्ज्युम हुन्छ। 6 घन्टामा चाहिँ हाम्रो 600 what consume हुन्छ भने एक दिनको हुन्छ है यो। एक दिनको खपत युनिट कति भयो? 600 बाई 1000, एक दस सय हजार, यो र यो कट्यो, 10 बाई 6 बराबर 0.6 युनिट चाहिँ हाम्रो यो एक दिनमा चाहिँ बल्बले मात्रै चिमले मात्रै कभर गर्दो रहेछ। चिम पछाडि के छ? टिभीको लागि भनेको छ। यो चाहिँ एउटा तरिका भयो होइन, तपाईँले छुट्टा छुट्टै गर्न सक्नुभयो। अर्को तरिका हुन्छ तपाईँहरू डाइरेक्ट हिसाबहरू गर्न सक्नुहुन्छ, जो चाहिँ टिभीको लागि म तपाईँलाई गरिदिन्छु। टिभीको लागि म गरेर देखाउँछु। टिभीको लागि कति मिनट भयो भिडियो? 45 मिनट भएछ होइन, ठिक छ, सही टाइम छ। 45 मिनट भनेको छ। टिभी कति भनेको छ? पावर पी बराबर कति छ? 150 वाट भनेको छ। 150 वाट भनेको छ। अब भनेपछि यसको सामर्थ्य कति रहेछ? टिभीको सामर्थ्य रहेछ 150 बाई एक दस सय हजार, यो र यो कट्यो, 100 बाई 15 बराबर 0.15, 0.15 किलोवाट चाहिँ हाम्रो यसको पावर रहेछ। सङ्ख्या कति छन्? एन बराबर कति भयो? एन बराबर दुईवटा भयो र टाइम टी बराबर कति छ? टी बराबर हुन्छ 8 घन्टा चल्छन्, 8 घन्टा चल्दो रहेछन्। 8 घन्टा चल्दो रहेछन् भनेपछि हामी कति निकाल्छौँ? युएनआइटी युनिट बराबर P into N into T बराबर 0.15 इन्टु 2 इन्टु 8 गर्छौँ होइन। अब यसो गर्दा यसको एन्सर कति आउँछ? यसको एन्सर हामीसँग आउँछ कति आउँछ? हाम्रो आउँछ 2.4 युनिट आउँछ। 2.4 युनिट हाम्रो आउँछ। यस्तै गरी अब हामी उसको लागि निकाल्छौँ। के को लागि निकाल्छौँ? पङ्खाको लागि निकाल्छौँ। पङ्खाको लागि हामी निकाल्छौँ। पङ्खाको लागि पावर कति भनेको छ? पङ्खाको लागि हामीसँग पावर भनेको छ कति भनेको छ? पङ्खाको लागि 10 घन्टा प्रयोग गरेर 200 वाट भनेको छ। 200 वाट भनेको छ। 200 वाटको भनेको छ। 200 वाट बराबर कति हुन्छ? 200 डिभाइडेड बाई एक दस सय हजार बराबर 0.2 किलो वाट हामीलाई यसको भ्यालु आयो होइन। 0.2 किलो वाटको पङ्खा रहेछ। दैनिक कति चल्छ भनेको छ? एन बराबर कति चल्छ भनेको छ? कति सङ्ख्या कति छन् भनेको छ? 4वटा पङ्खा चल्छन् भनेको छ। 4वटा पङ्खा चल्छन् भनेको छ। अनि टाइम टी कति घन्टा चल्छ भनेको छ? दिनको 10 घन्टा चल्छ भनेर हामीलाई भनेको छ। 10 घन्टा चल्छ भनेपछि हामीलाई के निकाल्नु पर्यो? युनिट। जम्मा युएनआइटी युनिट बराबर कति भयो? P into N into T भयो। भनेपछि पी भनेको कति छ? 0.2 इन्टु एन भनेको कति छ? 4वटा हुन्छन् इन्टु 10 गर्दाखेरि कति आउँछ यसको? यसको हिसाब गर्दाखेरि आउँछ जम्मा 8 युनिट चाहिँ एक दिनमा यसले कभर गर्छ भनेको छ। अब म तपाईँलाई यहीँनिर छोटोमा गरिदिन्छु है, यो ठाउँ अटाउँदैन, यो बोर्ड सानो छ, के गर्नु होइन साथीहरू, यही छोटोमा चाहिँ म गरिदिन्छु। भनेपछि हाम्रो एक दिनमा कति छ? एक दिनमा कति छ? एक दिनमा हाम्रो छ कति युनिट खपत हुने भयो? यहाँ चाहिँ चिमको 0.6 युनिट, 0.6 युनिट चिमको खपत हुन्छ भनेपछि अनि 2.4 युनिट, 2.4 युनिट प्लस अनि 8 युनिट चाहिँ हाम्रो टोटल खपत हुने भयो। 8 युनिट चाहिँ हाम्रो टोटल खपत हुने भयो। यदि एक दिनमा कति युनिट खपत हुने रहेछ यो हिसाबले गर्दाखेरि 11 युनिट हाम्रो 11 युनिट एक दिनमा हुन्छ भने 11 इन्टु 30 युनिट चाहिँ हाम्रो 30 दिनमा हुन्छ, मतलब एक महिनामा हुन्छ। एक महिनामा हाम्रो टोटल कति युनिट भयो? 333 युनिट हाम्रो खपत हुने भयो। 330 युनिट हुन्छ, 11 3 33, 330 युनिट चाहिँ हाम्रो भनेपछि 330 युनिट हाम्रो खपत हुने भयो। यदि यसमा खपत हुन्छ भने हामी इन्टु 10 गर्दाखेरि हाम्रो 10 रुपियाँको दरले लाग्छ भनेको छ। यदि यसो भने 10 रुपियाँको दर लाग्छ भने 330 इन्टु 10 गर्दाखेरि 3300 रुपियाँ चाहिँ हाम्रो टोटल कस्ट आउँछ भनेर भनेको छ होइन। सो तपाईँहरूलाई चाहिँ यो कन्सेप्ट चाहिँ तपाईँहरूले याद गर्नु होला र यो सूत्र तपाईँहरूले याद गर्नु होला। एउटा यो याद गर्नु होला, एउटा चाहिँ यो पावरलाई वाटलाई किलो वाटमा बदल्ने यो याद गर्नु होला। यति याद गर्दाखेरि तपाईँहरूलाई पुग्छ। र म तपाईँहरूलाई अब यता देखाउँछु। यो हिसाबलाई कपी गर्नु साथीहरू, यसको नोट पनि आउँछ है, फेरि तपाईँहरूलाई नोट आउँछ, तर तपाईँलाई केही नोट पाउन चाहिँ तपाईँहरू टाइम गर्नुहुन्छ। मैले कानुनको नोट पनि तपाईँहरूलाई राखिदिएको छैन होइन। अब के भइरहेछ के भइरहेछ भन्नु होला, धेरै साथीहरूले कानुनको नोट भन्नुभएको छ। मेरो चाहिँ ल्यापटपमा प्रब्लम आएको छ क्या, त्यही भएर मैले भ्याइरहेको छैन, बनाउन पाएर के अरे नोट बनाएर तयार छ, ल्यापटपमा प्रब्लम आएको छ र ल्यापटपमा प्रब्लम आएको कारणले गर्दा मैले चाहिँ ड्राइभमा अपलोड गर्न पाएको छैन। ड्राइभमा अपलोड नहुन्जेलसम्मको लागि म तपाईँहरूलाई नोट प्रोभाइड गर्न सक्दैन होइन। सो सकभर म तपाईँलाई एक दुई दिनमै नोट राख्ने कोसिस चाहिँ गर्छु, मैले गरि नै रहेको छु होइन। र मैले एक दुई तिन चार दिनसम्म लगभग मैले भिडियो पनि तपाईँलाई कन्टिन्यू दिन पाएन होइन, भिडियो पनि कन्टिन्यू दिन पाएन, त्यसको कारण पनि म तपाईँलाई भन्छु। र एकछिनको लागि यो भयो एउटा हिसाब। र अर्को चाहिँ तपाईँहरूलाई जुन अघि नै मैले चेन रुल भनेको थिएँ, चेन रुलको लागि चाहिँ यस्तो प्रकारको क्वेसन पनि आउन सक्छ भनेर। शक्ति दिने मामलामा 10वटा स्याउको बराबर 2वटा अनार हुन्छ, 10वटा स्याउले जति शक्ति दिन्छ त्यति 2वटा अनारले पनि दिन्छ। र 30वटा केरा बराबर 5वटा अनार हुन्छ, 30वटा केरा खानु र 5वटा अनार खानु एउटै हो। अनि 15वटा स्याउ बराबर कतिवटा केरा हुन्छ भनेर भनेको छ। 15वटा स्याउले दिने इनर्जी बराबर कतिवटा केराले दिने इनर्जी हुन्छ भनेर यो क्वेसन दिएको छ। यस्ता खालका क्वेसनहरू तपाईँहरूलाई झुकाउनको लागि चेन रुल थाहा छ कि छैन भनेर झुकाउनको लागि चाहिँ तपाईँहरूलाई क्वेसन दिन्छ। यदि यस्तो अवस्थामा पनि तपाईँहरू चेन रुल एप्लाई गर्न सक्नुहुन्छ। ओके, सो अनि बाँकी चाहिँ मैले तपाईँहरूलाई यहाँ हिसाबहरू दिएको छु र तपाईँहरूले चाहिँ यिनी हिसाबहरू चाहिँ मिलाउनु भयो भने मोटामोटी तपाईँहरूको एक एक नियमहरू सकिन्छ। र यहाँ चाहिँ मैले छानेर तपाईँहरूलाई लगभग 5वटा जति, 5वटा दिएको छु या 4वटा दिएको छु, 1 2 3 4 5वटा हिसाब मैले दिएको रहेछु। र यी 5वटा हिसाब चाहिँ तपाईँहरूको लागि एकदम धेरै होइन, धेरैभन्दा पनि धेरै इम्पोर्टेन्ट, यो तपाईँहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट छ नै। मैले तपाईँलाई भनिदिएँ इम्पोर्टेन्ट एकदम, त्यही भएर तपाईँहरूले यी हिसाबलाई चाहिँ ध्यान दिनु होला। ओके, सो हामीले चाहिँ यो घरायसी अङ्कगणित पनि सक्यौँ होइन। तपाईँहरू चाहिँ यसको नोटको बारेमा चाहिँ चिन्ता नलिनुहोस्, म्याथको पनि तपाईँहरू नोट पाउनुहुन्छ। र कानुनको नोट मैले किन अपलोड गर्न पाइरहेको छैन भने ल्यापटपमा प्रब्लम आएको छ होइन। वास्तवमा भन्नुपर्दा मैले चाहिँ लगभग दसैँ पछाडिबाट खासै मैले काम नै गर्न पाएको छैन क्या यो जुन क्लास सम्बन्धीको। र दसैँभन्दा पनि लगभग दसैँ सकिए भोलिपल्टदेखि चाहिँ यता म सल्यानतिर छु, गाउँतिर छु होइन। गाउँतिर भएका कारणले अब गाउँतिर थाहा हुन्छ होइन, आफ्नो काम गर्नु पर्यो, घरको काम अलिअलि गर्नु पर्यो होइन। त्यही भएर मैले भ्याइरहेको छैन कि घरमा पनि अब बालीहरू ढल्याउने, बाली भिर्त्याउने समय हो नि त यो। त्यही भएर चाहिँ मैले हल्का भ्याइरहेको छैन होइन। र म चाहिँ लगभग आजदेखि हल्का फ्री छु र आजदेखि चाहिँ म तपाईँलाई सबै काम गर्न लाग्छु। र नोट तपाईँहरूलाई अघि किन अपलोड भएन भन्दाखेरि चाहिँ ल्यापटपमा समस्या आएको थियो, जुन समस्या समाधानको लागि चाहिँ मैले काम गरिरहेको छु। र लगभग म अब चाहिँ काम गरेँ भने लगभग 1-2 दिनमा चाहिँ त्यो ल्यापटपमा भएको समस्या चाहिँ म सबै सल्भ गर्छु, किनभने मैले उता पसलमा पठाउनुपर्छ कि ल्यापटप होइन। त्यही भएर मैले पसलमा पठाएर आज भिडियो रेकर्ड गर्छु, 2-3टा क्लास जति आज रेकर्ड गर्छु। आज रेकर्ड गरेर म ल्यापटप पसलमा पठाइदिन्छु उता, अनि ड्राइभरहरू अपलोड गर्नुपर्ने छ कि, त्यही भएर ड्राइभरहरू हाल्नको लागि उता पठाइदिन्छु, पसलमा पठाइदिन्छु। र पसलमा पठाइदिइसकेपछि चाहिँ म त्यो ल्यापटप बनेर आउन बित्तिकै म तपाईँहरूलाई चाहिँ कानुनको नोट राखिदिन्छु र म्याथको सेसन सकिने बित्तिकै म म्याथको नोट पनि एकैचोटि राखिदिन्छु। ओके, सो हामीले चाहिँ अब आजदेखि चाहिँ घरायसी अङ्क गणित सक्यौँ, क्षेत्रमिति सक्यौँ होइन। र अब चाहिँ हामीसँग बाँकी 6वटा टपिकहरू छन्, 6वटा टपिकलाई पनि लगभग छिटै नै सक्ने कोसिस गर्छौँ। बाँकी चाहिँ अलि लामो लामो हुन्छ कि फेरि टपिकहरू। अर्को अब चाहिँ हामीले अर्को पढ्न, अब हामी चाहिँ एक एक नियमतर्फ युनिटरी मेथड एक एक नियमतर्फ जान्छौँ। एक एक नियम टपिक चाहिँ थोरै लामो छ होइन, त्यसलाई चाहिँ लाग्छ लगभग 5वटा सेसनहरू जति लाग्छ, एक एक घन्टाको भने चाहिँ 5 घन्टामा चाहिँ हामी 5 घन्टाको सेसनहरू गर्नुपर्छ। र एक एक नियम पनि हामी सक्छौँ र एक एक नियम सकिसकेपछि हामी बाँकी अरू टपिकहरू पनि कभर गर्छौँ। ओके, सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।